राम्रै गर्नु खोजेको। त्यस कारणले यो चाहिँ किता क्लियरको कुरा भन्दा पनि नेपाली फुटबल म इस्युमा चाहिँ के भन्दाखेरि आफ्नो किता चाहिँ खडा गर्ने मान्छे हो। त्यसकारण गर्दा अब नयाँ ढङ्गबाट अगाडि जानुपर्छ र त्यसको प्रस्ताव मैले स्वतन्त्र ढङ्गबाट त्यो बैठक भयो। त्यसपछि हामीले अलिक होमवर्क गरौँ न त कसरी कहीँबाट पनि तपाईँको प्रभावित नभइकन मैले आफ्नो विचार स्वतन्त्र रूपमा राख्नुपर्छ। त्यसकारण जे गर्दा उचित हुन्छ कार्य समितिले गरोस् भन्ने भइसकेपछि उहाँलाई बोलाइयो। नेपाली फुटबलमा जे भइरहेको छ, यो घटनाहरू परिघटनाले जे अवस्था सिर्जना गरेको छ यो राम्रो भएन। त्यस कारणले गर्दा मैले यो कुरा राजीनामा गरेर मैले आफ्नो विचार व्यक्त गर्नु खोजेको हो। र यसको मतलब चाहिँ कुनै स्पेस लिनलाई वा चाहिँ कुनै भनौँ न एउटा चाहिँ नयाँ स्टन्ट भन्छ नि अहिले होइन, चुनाव जित्ने स्टन्टको लागि होइन। त्यस्तो पऱ्यो भने म चुनाव नलड्न पनि सक्छु, कुनै पद नलिन पनि सक्छु। तर मेरो कुरा के भने यो राम्रो भएन। म पनि यहाँ सहभागी भइरहँदा हामीले कार्य समितिले नै जे निर्णय र नजिरहरू बसाउन खोज्यौँ यो पनि राम्रो भएन, जे गाली गलौजमा उत्रेको छ त्यो पनि राम्रो भएन। त्यस कारणले गर्दा अब नयाँ ढङ्गबाट अगाडि जानुपर्छ र त्यसको प्रस्ताव मैले स्वतन्त्र ढङ्गबाट कहीँबाट पनि इन्फ्लुएन्स नभइकन, कहीँबाट पनि तपाईँको प्रभावित नभइकन मैले आफ्नो विचार स्वतन्त्र रूपमा राख्नुपर्छ। त्यसको निम्ति मैले हिजो मेरो चाहिँ प्रवक्ताको हैसियतबाट जे मलाई बाउन्ड्री र सीमाहरू थियो त्यो सीमा बाहिर जानुपर्छ भन्ने कारणले मैले चाहिँ के भन्दाखेरि राजीनामा गरेको।
हिसाबले जस्तो आजको जस्तो फुटबलको जुन सिनारियो छ, यो सिनारियोमा क्लियर बनाउनु भएको हो।
मैले यति हो, मैले अघि नै यो राम्रो भएन। त्यस कारणले गर्दा मैले यो कुरा राजीनामा गरेर मैले आफ्नो विचार पत्रकार साथीहरूको चाहिँ निवेदन पढ्दै गर्दा उहाँ चाहिँ एग्रेसिभ हुनुभयो होइन, एग्रेसिभ भइसक्यो। तर अब त्यो पछि सम्भव नभइसके पछाडि पछि खेलकुद मन्त्रालयमा यो सबै प्रक्रियामा छानबिन पछिल्लो निर्णयको विषयमा भने त्योभन्दा अगाडिको निर्णयहरूको विषयमा मैले नैतिक जिम्मेवारी समर्थन सबै लिनुपर्छ। त्यहाँ चाहिँ जे परेको भए पनि मैले त्यसको अनरसिप लिनु ग्रहण गर्नुपर्छ। र यो निर्णयको पनि, यो जे निर्णय भयो यो निर्णयको पनि फेरि म एउटा संस्थापक पक्ष वा अध्यक्षलाई मात्रै टाउकोमा हाल्नेवाला छैन। हामीले गल्ती गऱ्यौँ, हामी केन्द्रीय समितिको सदस्य साथीहरूले गल्ती गऱ्यौँ, मैले पनि गल्ती गरेँ होइन, किनभने म त अड्न पर्थ्यो होला नि त त्यहाँ। त्यस कारणले गर्दा यो हामीले गल्ती गऱ्यौँ भन्छु म। मैले कसैलाई इन्डिकेसन गरेको छु, हामीले गलत ट्रेन्ड बसायौँ। त्यस कारण केन्द्रीय कार्य समितिको निर्णय गल्ती भयो, त्रुटि भयो। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ मेरो सैद्धान्तिक फरक मात्र रह्यो। तर यसको मतलब चाहिँ मैले चाहिँ फेरि जिम्मा नलिने र अर्कोको टाउकोमा मात्रै हाल्ने कुरा होइन। मेरो भागमा कति पर्छ म जिम्मा लिन्छु र अरू साथीहरू पनि जिम्मा लिनुपर्छ भन्छु। यो गलत ट्र्याकमा गएको कारणले सैद्धान्तिक रूपमा मेरो चाहिँ असहमति रह्यो। किन यो फुटबलको सिद्धान्त, फुटबलको राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताभन्दा बाहिर गयो। किनभने अलमुतारीजीलाई चाहिँ तपाईँको चाहिँ सही थियो भने यहीँबाट हामीले क्लिन चिट दिनुपर्छ। अहिलेसम्म विदेशी प्रशिक्षकको विषयमा चाहिँ पेन्डिङमा हल्लाएर हुँदैन। पङ्कजीको विषयमा के हो सही गलत हामीले चाँडोभन्दा चाँडो निर्णय दिनुपर्छ। अहिले चाहिँ हामीले चाहिँ त्यो दिन सक्नुपर्छ नि त। हामी नेतृत्व गर्ने भने पछाडि हामीलाई सङ्कट छ, त्यो कुरा सत्य हो। तर सङ्कटको बिचमा उभिएर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा नेतृत्वलाई चाहिँ विपरीतबाट ठुलो चाहिँ आँधीहुरी आउँछ। त्यो आँधीहुरीमा उभिएर टिकेर आफ्नो निर्णय दिन सक्नुपर्छ। त्यो क्षमता हामीमा देखिएन, हामीले गर्न सक्नुपर्थ्यो। त्यस कारणले गर्दा म मेरो तर्फबाट आत्मालोचित पनि हुन्छु यो तपाईँहरूको पत्रकार सम्मेलनमा। त्यस कारणले अब आइन्दा समस्याको समाधान मैले अघि भने, मैले एउटा चाहिँ प्रस्ताव अब तपाईँहरूको मार्फत छेडेँ, अब यसमा चाहिँ छलफल गर्दै जाउँ। तर अब योभन्दा बेटर अर्को अप्सन आयो भने त्यसमा पनि मलाई कन्भिन्स गर्नुभयो लजिकली भने म तयार छु। तर मेरो तर्फबाट यो प्रस्ताव हो, अब अर्ली इलेक्सनमा जानुपर्छ। म पनि भोलि चुनावको अन्तिम अन्तिम क्षणमा म कहीँ जाउँला कुनै किताबाट फुटबलको जे समस्या आयो अहिले होइन, त्यस कारणले यो समस्या गर्दा अब नयाँ ढङ्गबाट अगाडि जानुपर्छ र त्यसको प्रस्ताव मैले स्वतन्त्र ढङ्गबाट त्यो बैठक भयो। त्यसपछि हामीले अलिक होमवर्क गरौँ न त कसरी। म इस्युमा चाहिँ के भन्दाखेरि आफ्नो किता चाहिँ खडा गर्ने मान्छे हो। त्यसकारण किनभने राम्रै गर्नु खोजेको। त्यस कारणले यो चाहिँ किता क्लियरको कुरा भन्दा पनि नेपाली फुटबल हाम्रो वरिष्ठ उपाध्यक्षजी त बैठकमै हुनुहुन्थ्यो भने पछाडि ल चाहिँ उहाँको विषय उहाँको पनि के रहेछ राखेको कुरा चाहिँ के भन्दाखेरि अब चाहिँ दुईजना सञ्चारकर्मीसँगको किनभने राम्रै गर्नु खोजेको। त्यस कारणले यो चाहिँ किता क्लियरको कुरा भन्दा पनि नेपाली फुटबल।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।